मेरो नाम मङ्लु मुसहर हो। मलाई कसैले हेर्दैन, मेरो आमा बाउ छैन, म मागेर खाँदैछु, भिख मागेर खाँदैछु। काठमाडौँ बसेको थिएँ, आँखा बिगारेँ, तिलगङ्गा गएको पैसा थिएन, अन्धा भएँ, म आएँ आफ्नो जन्म ठाउँमा आएँ। जन्म ठाउँमा मागेर खाँदैछु, जहाँ पाए त्यहीँ सुत्दैछु।
तपाईँको आँखा चाहिँ कति वर्षमा यस्तो भएको?
15 वर्ष भयो।
पहिला त्यस्तो थिएन।
काम गरेको मान्छे हो,
अनि काठमाडौँ किन जानुभएको थियो?
अर्काले लगेको गलैँचा बुन्नु,
अनि उहाँ गएर के गर्नुभयो?
गलैँचा बुने
अनि गलैँचा बुन्दै गर्दा चाहिँ आँखा यस्तो भयो?
एउटा भयो।
अनि
तिलगङ्गा गएको, अझ पैसा छैन, साहुले लगिदिएर एउटा आँखा हुँदै त्यत्तिकै झगडा भयो। म भागेर आएँ, म आफ्नो जन्म ठाउँमा आएँ।
तपाईँ धुलाबारीमा चाहिँ कति वर्षदेखि जान्नुहुन्छ भन्नु त?
मैले 10 रुपियाँ किलो चामल हुँदा जाँदा
बुवा आमा सबै नै हुनुहुन्छ?
छ। अहिले छैन, मरिसक्यो दुईजना, एकजना ऊ मुकुलको जग्गामा गाडेको छु, एउटा सुब्बा गाउँमा गाडेको छु।
अहिले दुईजनै?
आमा मुकुलकोमै।
तपाईँ नि धुलाबारीमा चाहिँ कहिलेदेखि जान्नुहुन्छ? धुलाबारीलाई कहिलेदेखि चिन्नुहुन्छ?
म धुलाबारी उहिलेदेखि चिनेको, पहिला यस्तो मान्छे थिएन, सबै मेरो अग्ना मुसहरको छोरा हो म पनि। मेरो बाबाआमालाई पहिला 4 आना 8 आनामा गाईबस्तु हेर्थ्यो एक महिनामा।
तपाईँले नि यहाँ सानामा तपाईँसँग खेल्ने, तपाईँले चिनेका साथीहरूको नाम थाहा छ? को को हुन्?
थाहा छ।
को को हुन् भन्नु त?
मुकुल हो, गोकुले खड्का हो, गोविन्दे हो, पराजुली हो, यामे हो, गणेश चौधरी हो।
अनि आँखा बन्द भइसकेपछि चाहिँ तपाईँ झापाको धुलाबारी नै फर्केर आउनुभयो काठमाडौँबाट?
हजुर, एउटा आँखा अन्धा हुँदा म धुलाबारी फर्केर आएको।
अनि यहाँ आएपछि कति दिनमा अर्को बन्द भयो?
4-5 महिनामा बन्द भयो।
अर्को पनि?
अर्को पनि एउटा आँखाले काम गर्दै थिएँ, तर मैले कसैलाई सुनाएको थिइनँ।
अनि
एउटा आँखा अन्धा छ, अर्को आँखा भए पनि म काम गरिरहेको थिएँ, काम गरेर त्यही खाँदै थिएँ।
अहिले चाहिँ तपाईँ के गरेर खाँदै हुनुहुन्छ? कहाँ बस्दै?
म मागेर खान्छु, को कोले दिन्छ, थाल थाप्छु, थाल पनि मेरो चोरेर लगिदियो उनीहरूले, एउटा केटाले। अब के मागेर खानु?
अहिले चाहिँ तपाईँलाई कसले दिँदैछन् खानेकुरा चाहिँ भने?
मलाई धेरै जस्तो चन्द्रबाबुले दिँदैछ, अरू कसले दिन्छ र?
चामलहरू अनि तरकारीहरू कसले?
सबै दिन्छ चन्द्रबाबु।
मैले सुनेको तपाईँको चामल पनि चोर्दै अरे हो?
चोरिदिएको छ, त्यो मान्छे छ।
ठिक छ। अनि नि अहिले बसाइ कहाँ छ तपाईँको?
मेरो जहाँ सुत्यो त्यहीँ बसाइछ। अहिले हस्पिटल छ ऊ त्यहाँ, तपाईँ जाँदै हुनुहुन्थ्यो, म आउँदै थिएँ, ऊ त्यहीँ छ। 3 वर्ष भयो त्यहाँ सुतेको।
त्यही बाहिर बरन्डामा।
बरन्डामा बर्खा आउँदा कोही बेला भिज्छु, कोही बेला अब सुत्छु।
मैले सुनेको तपाईँको नागरिकता पनि छैन अरे हो?
छैन, मेरो नानी त छैन।
अनि साथीभाइ धेरै चिनेका यी धुलाबारीमै हुर्केको मान्छे भन्नु भएन?
छ, कसैले सहयोग गर्दैन, सहयोग गर्दैन।
अब तपाईँ नि यो अवस्थामा हुनुहुन्छ, सहारा पनि छैन।
हजुर,
एउटा कुरो, बिहा गर्नुभएको छ कि छैन?
छैन,
बिहा पनि गरेको छैन, घर पनि छैन, बस्ने ठाउँको टुङ्गो पनि छैन, खानेको पनि टुङ्गो छैन, नागरिकता पनि छैन, हेर्ने आँखामा ज्योति पनि छैन।
छैन, घर पनि छैन, छैन, खानेको पनि छैन, टुङ्गो छैन, नाइता पनि छैन, छैन। म के गर्नु?
तपाईँ नि हाम्रो समाजमा त धेरै सामाजिक सेवा गर्ने मान्छेहरू हुनुहुन्छ, नेताहरू छन् होइन, नगरपालिका छ, अब प्रदेश सभा छ, सांसदहरू छन्, के भन्नुहुन्छ भन्नु त?
हजुर, छन्। मेरो कोही पनि छैन, मलाई सहयोग गर्नु। मेरो आमा बाउ छैन, दाजुभाइ छैन, मलाई सहयोग गर्नु। कसैले दियो खान्छु, नदिए भोकै सुत्छु। घर छैन, बाटोमा सुत्छु, जहाँ पाए त्यहीँ सुत्छु, भोकै
पहिलीका साथीभाइहरूसँग पनि भेट हुन्छ कहिलेकाहीँ?
हुन्छ। 5 रुपियाँ 10 रुपियाँ दिन्छ, भात दिँदैन। कसैले दिन्छ भात, कसैले दिँदैन। घरमा गयो भने त दिन्छ, घरमा गएन भने दिँदैन। के गर्नु?
सधैँ चाहिँ चन्द्रबाबुका घरबाट दिन्छन्,
म चन्द्रबाबुले पालिरहेछ।
केही भन्दैनन्? कतिखेर?
केही भन्दैन, मलाई केही भनेको छैन। आँखामा हाल्दा पनि नबिजाउने छ।
अहिले तपाईँको सहारा भनेको उहाँ हुनुहुन्छ।
उहाँ हुन्छ चन्द्रबाबु छ, अरू कोही छैन मेरो सहारा।
अब तपाईँलाई नि तपाईँको मनमा चाहिँ के छ, के गर्दै हुन्थ्यो समाजका मान्छेले, यहाँका भनौँ न नगरपालिका, राजनैतिक?
समाजको मान्छेले केही गर्छ, केही गर्दैन, छैन नाना नानी छैन भनेर ढोकाबाट बाहिर
सुन्नु न, अनि तपाईँले नागरिकता मेरो बनाइदिनु भनेर चाहिँ नेताहरूलाई भन्नु भएन, गाउँका मान्छेलाई?
भनेको। के माग्नु आयो, भात माग्नु आयो कि पैसा माग्नु आयो, छैन भनिदिन्छ, खेदाइदिन्छ। त्यो हिसाबमा चल्दैछ।
त्यही त, तपाईँको कथा हेर्दा नि पहिला तपाईँको आँखा पनि ठिकठाक थियो होइन?
काम गरेको
मैले सुनेको तपाईँ फुटबल पनि खेल्नुहुन्थ्यो अरे पहिले।
खेलेको
कहाँ कहाँ गएर खेल्नुभयो?
म धुलाडीमा खेलेँ, खुटीनागी खेलेँ, मागुरमाडी खेलेँ, पर कारभिटा खेलेँ,
काठमाडौँतिर पनि खेल्नुभयो अरे।
काठमाडौँ रङ्गशाला खेलेँ, बौद्ध खेलेँ, तिनचुले खेलेँ, जितेँ, दक्षिणकाली खेलेँ, भक्तपुर खेलेँ, जोरपाटी खेलेँ, चाबेल खेलेँ।
अब के भइदियो हुन्थ्यो जस्तो लाग्छ भन्नु त दाइ तपाईँलाई?
हजुर, अब के भयो भन्नु, अब मलाई सहारा कसले दिन्छ? म बिहान बेलुका भात मलाई कसले दिन्छ? म त्यही मात्रै खोज्छु।
अब आँखाको उपचार गरिदिए हुन्थ्यो जस्तो लाग्छ होला होइन?
आँखा उपचार त अब हुँदैन होला भन्छ सबैले। एउटा आँखा
डाक्टरकामा चाहिँ नि तिलगङ्गामा जानुभयो, त्यतिखेर पैसा पुगेन, त्यसपछि ठिक छ, त्यसपछि आएर चाहिँ कुनै डाक्टरकोमा जानुभयो कि भएन तपाईँ?
पैसा पुगेन मलाई लगेर यत्रो यत्रो पहिला पहिला दबाई दिएको थियो खानु, त्यसले भएर
खाने दबाई दिएको थियो?
पहिला पहिला
अलि ठुलो अस्पताल चाहिँ जानु भएन नि?
गइनँ, तिलगङ्गा गइनँ, पशुपतिदेखि तल जानु पर्ने रहेछ, त्यहाँ चाहिँ म पुग्नु सकेँ।
होइन त्यसपछि होइन झापा यहाँ धुलाबारी आइसकेपछि चाहिँ आँखा देखाउन अरूतिर जानुभएको छैन?
चार पानी गएँ, आँखामा सुई हान्यो, अब 1600 माग्दैछ, मसँग 700 मात्रै छ, चन्दा उठाएर, चन्दा उठाएको पैसा
अब नागरिकता बनाइदिने पनि त कुरो चल्दै रहेछ नि त होइन?
चल्दैछ।
कसले चलाइदिँदैछ?
चन्द्रबाबु नागरिकता बनाइदिए, म अपाङ्ग ठाउँमा गएर बसेर खान्थेँ। यो भोक भोकै किन हिँड्छु?
अपाङ्गको भत्ता पनि लिन पाउनु भएको छैन नि?
छैन, नागरिकतै छैन त।
तपाईँको घर परिवारका अरूको चाहिँ थियो? छ? अरूको चाहिँ छ?
मेरो कोही छैन,
होइन, अरूको चाहिँ नागरिकता छ कि छैन?
छ बनाइदिँदैन,
तपाईँको मात्रै छैन नागरिकता चाहिँ।
मेरो मात्रै छैन, सबैको छ, मेरो छैन। म भत्ता खानु पाएको छैन,
लामो समयदेखि तपाईँ भनेको अब 15-20 वर्षै भयो आँखाको ज्योति गुमेको भनेपछि त्यस पछाडि तपाईँ अरूको सहारामा अरूसँग माग्दै
बाँचेर खाँदैछु,
अहिले तपाईँ र मैले कुरा गरिराख्दा चाहिँ तपाईँले खाना खानुभएको छ कि छैन?
छैन, पानी मात्रै खाएको छु।
आज कहाँ खानुहुन्छ थाहा छ?
अब भात त अब है चन्द्रबाबुले अलिकति चामल दिएको छ, म घर दिले पकाइदिन्छ कि पकाइदिँदैन कि, पकाइदियो खान्छु, नपकाइदिए पानी खान्छु, सुत्छु।
कति छाक चाहिँ भोको बस्नुहुन्छ एक हप्तामा?
म 4 सागसम्म भोको बस्छु,
भोकै बस्न सक्नुहुन्छ?
भोक भए पानी खाएर कसले दिन्छ र? थाल पनि चोरिदियो, माग्ने थाल, मागेर खाने थाल चोरिदियो।
अनि चामल कसैले दियो भने कहाँ लगेर दिनुहुन्छ र भात पकाइदिनु भने?
उता पर दिदीकोमा गाउँकोमा पकाइदियो, त पनि खा मलाई पनि दे, के गर्नु, त्यतिकै पकाइदिँदैन, उसलाई पनि दिनै पऱ्यो, त्यतिकै कहाँ दिन्छ।
अब नि अन्त्यमा तपाईँको आफ्नै कथा छ जिन्दगीमा होइन, आफ्नै पीडा आफ्नै व्यथा छ।
हजुर,
हामी यो भिडियो मार्फत चाहिँ समाजमा रहेका समाजसेवी होइन, सम्बन्धित सरकारलाई, सरोकारवालालाई पनि हाम्रा मङ्लु मुसहर दाई सबैले भुण्टे भनेर चिन्दा पनि रहेछन् होइन, तपाईँलाई मायाले बोलाउँदा पनि रहेछन् होइन।
आफ्नै बेचा सबैले मायाले पनि
उहाँलाई के गर्न सकिन्छ, उहाँलाई के सहयोग गर्न सकिन्छ? अब जस्तो नागरिकता पनि छैन, तपाईँको आँखाको ज्योति पनि छैन, घर पनि छैन, बस्ने ठाउँको टुङ्गो पनि छैन, खाने टुङ्गो पनि छैन होइन।
छैन छैन।
हामी सबैले उहाँलाई के सहयोग गर्न सक्छौँ? यो भिडियो बनाउन उहाँको कथा, उहाँको जिन्दगीको बारेमा चाहिँ मलाई मित्र विपुल श्रेष्ठले जानकारी गराउनु भएको थियो र उहाँकै भनौँ न उहाँसँगै सम्पर्क गरेर आज हाम्रा मङ्लु दाईसँग हामी कुराकानी गरिरहेका छौँ। र अन्त्यमा मङ्लु दाई, तपाईँले यो समाजका समाजसेवी मान्छेलाई, हाम्रो सरकारलाई भन्नु छ भने के भन्नु छ भनिदिनु त?
मेरो सरकारले मलाई ठाउँमा राखिदिनु, मेरो नागरिकता बनाइदिनु, म यसरी मागेर खानु नपर्छ तातो घाममा, मेरो नागरिकता बनाइदिनु, मलाई ठाउँमा राखिदिनु, म बिहान बेलुका भात खानु पाऊँ। हे सरकार, हे गाउँको मान्छे, मेरो नागरिकता बनाइदिनु,
सकिन्छ भने मेरो आँखाको एकचोटि उपचार गर्न प्रयास पनि गरौँ होइन।
मेरो आँखाको उपचार गरिदिनु, आँखाको उपचार गरिदिनु, मलाई ठाउँमा राखिदिनु। यो तातो घाममा मलाई किन कुदाउनु?
तपाईँको यो आँखाको उपचार भएर तपाईँले एउटैले मात्रै देख्न पाउनुभयो भने पनि त आफै काम गरेर खानुहुन्थ्यो होला नि।
एउटाले देख्नु पायो भने त केही होला, फेरिदिँदाखेरि हुन्छ भनेको थियो, पैसा छैन।